उहाँले के प्रण लिनुभएको छ भने म हरेक नियम चाहिँ म तोडिदिन्छु भन्नुभएको छ। उहाँको त्यो प्रण छ। उहाँले चाहिँ मलाई पुरानो यो यस्तो गर्नुपर्छ मलाई नभन्नु, म आफ्नो तरिकाले गर्छु। एउटा अङ्ग्रेजीमा गाना छ, म जिन्दगी त बस्छु बाँच्छु तर मेरो तरिकाले, my way, my way भन्ने गाना छ, एउटा बडो फेमस गाना छ। उसले के भनेको छ भने म जति दिन बाँच्छु मेरो तरिकाले बाँच्छु भनेर जानुभयो। अब यो प्रधानमन्त्रीले लिएका धेरै कुराहरू यो ड्रेसको मात्र त्यहाँबाट निस्किनु, उहाँले सबै कुरा उहाँलाई थाहा छ। अब के अरे टेनिस सुज लाउनु भएको छ, टी सर्ट लाउनु भएको छ। अब यो त यो परम्परा उहाँको क्यारेक्टरिस्टिक नै परम्परालाई तोड्नु हो। मलाई परम्परा देखाएर यसो गर उसो गर नभन, मलाई जे इच्छा लाग्छ म त्यो गर्छु, तर यो देशलाई चाहिँ म अगाडि लैजान्छु। चाहिँ यो सर्वोच्च अदालतको चिफ जस्टिसको कुरा उठिराखेको छ। अब त्यसमा चाहिँ बडो समस्या के पर्यो भने त्यो सिनियरिटीमा जाने कि कम्पिटेन्समा जाने, सक्षमतामा जाने कि जो सबैभन्दा सिनियर छ उसले पाउने भन्ने कुरा आयो। अब त्यहाँ सिस्टम कस्तो बनाएको रहेछ भने यो गभर्मेन्टले नै सिस्टम कस्तो, अब यो हाम्रो कानुनमा सिस्टम के रहेछ भने 6 जना मानिसहरू सक्षम मध्ये न्यायिक समितिले 6 जनाको नाम चाहिँ पठाउने भनेर नियम रहेछ। उहाँहरूले 6 जनाको नाम पठाउनु भएछ। अब त्यो माथि गएर त्यो 6 जना मध्ये उहाँले पठाउनु भएको नाममध्ये यी 6 जना मध्ये जो पनि सक्षम छन् भनेर पठाएको, जसलाई बनाए पनि चिफ जस्टिस बनाए हुन्छ भनेर पठाएछ। त्यसमध्ये उनीहरूले 3 जनालाई बाइपास गरेर चौथोलाई चुने। त्यसमा सबैलाई 3 जनालाई त चित्त दुख्यो। फेरि त्यो 3 जना मध्ये जो अहिले कायम मुकायम चिफ जस्टिस हुनुहुन्छ उहाँ चाहिँ साह्रै सक्षम र कम्पिटेन्ट मान्छे पनि हो है। फेरि उहाँको रेकर्ड पनि असाध्यै राम्रो छ। उहाँले महिलाहरूको इस्यु उठाउनु भएको छ, इत्यादि कुरा गर्नु भएको छ। तर भए पनि चाहिँ जब त्यो बनाइसकेपछि 6 जनाको लिस्ट माथि पठाइसकेपछि त उहाँले त यो भन्न मिलेन कि चाहिँ मैले किन नपाएको, कि त 6 जनाको लिस्ट पठाउनै हुँदैन थियो। उहाँले के भन्नु, 6 जना बराबरका छन्, हामी 6 जना बराबरका छौँ, जसलाई अपोइन्ट गरे पनि हुन्छ भनेर पठाउनु भएको छ। अब उहाँले एकजना चुज गरिदिनु भयो, अब त्यो मिलेन भनेर उहाँ पड्किनु भएछ। उहाँ पड्किनु त स्वाभाविकै हो, म त्यहाँ भए पनि पड्किन्थेँ, हामी सबै त्यहाँ भए पनि पड्किन्थ्यौँ। अब यतिका वर्ष त्यो काम गरिसकेँ, अब एकैचोटि म चाहिँ सिनियर मोस्ट, सबैभन्दा माथिल्लो मै हो, मैले मेरो एक्सपिरियन्स छ, मैले पाउनुपर्छ भन्ने उहाँको क्लेम हगि। र त्यो क्लेम त ठिकै छ, हामीलाई पनि चित्त दुख्थ्यो होला, हामी पनि रिसाउँथ्यौँ होला। तर यो लिडरको गुण के हो, लिडर भन्ने मान्छेको गुण के हो भने जतिसुकै गाह्रो भए पनि उसले कराउँदैन, उसले त्यो सहन गर्न सक्छ, सहन्छ र अब म अर्को के गर्छु भनेर विचार गर्छ। यदि त्यो कराउन थाल्यो, उफ्रिन थाल्यो, जथाभावी बोल्न थाल्यो भने उहाँले उठाएको प्रश्नमा धेरैले सिरियसली लिँदैनन् उहाँलाई, त्यो समस्या भयो। अब त्यति मात्रै होइन, फेरि त्यसमा चाहिँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यसमा जोइन गर्नुभएछ। अब यी दुईजना महिला देशको लागि महिलाको एकदम प्रतीक हुन्। यिनीहरूले महिलाको लागि लडेका छन्, महिलाको हकको लागि धेरै काम गरेका छन् र यी दुईजना महिलाले जे गर्छन् नि त्यो पुरा महिला जगतमै त्यसको असर पर्छ। उहाँहरूले ठुलो मान्छे, मेरो मुटु ठुलो छ, मसँग सहनशीलता छ, म बिस्तारै विचार गरेर बोल्छु भन्यो भने ए महिलाहरू त धेरै यस्ता रहेछन् भन्ने एउटा भावना पर्छ। यदि उहाँहरूले जथाभावी बोल्दिन थियो भने अरू त छन् यहाँ महिलाहरू अलि कमजोर छन् कि भन्नेहरू, उनीहरूलाई आँट पुग्छ यहाँबाट। त्यसकारण जुन विषयको लागि उहाँले लड्नु भएको छ, यत्रो प्रगति गर्नु भएको छ, त्यसको लागि गर्नेले चाहिँ उहाँले सहनशीलता, धैर्यता राखेर सोचेर विचार गर्नुपर्ने, त्यो चाहिँ अलिकति चुक्या जस्तो देखियो, तर त्यो नर्मल हो। अब अहिले करेक्सन होला। र हाम्रो भनाइ चाहिँ के छ भने यो सरकारले के गर्न लाग्छ भने अहिले जुन पुराना लोयल्टी, पुराना लोयल जो जो अरू पार्टीमा त लोयल छन् तिनीहरूलाई चाहिँ अहिले यो सरकारमा नल्याउने भन्ने। अब न्यायाधीश पनि हुने, एमालेको नेता पनि हुने, त्यो त अलिक कन्फ्लिक्ट भयो हगि, अथवा काङ्ग्रेसको नेता हुने, त्यो भन्दाखेरि अहिलेको सरकारले के खोजेको छ भने न्युट्रल, यो न्यायलाई प्रक्रियालाई सबैलाई कुनै पनि पार्टीको नहोस्, न्युट्रल होस्। वास्तवमा न्याय गर्ने भने न्युट्रल मान्छेले मात्रै गर्छ। न्युट्रल छैन भने त्योबाट न्याय हुन गाह्रो हुन्छ। किनभने अब एमालेको कुरा आएछ, मै नै एमालेको पहिलाको सांसद छु भने मलाई गाह्रो हुन्छ नि एमालेको विरुद्ध गर्न। हुन त गर्लान्, त्यो गर्लान्, तर यो हाम्रो देशको प्रथा चाहिँ कस्तो भएको छ भने न्यायाधीशहरू पनि पार्टीका झोले छन्, झोले भए भन्ने कुरा आयो। किनभने पार्टीले लगेर न्यायाधीशहरूलाई झोले नै बनाइदियो। अलि झोले चाहिँ अलि गरिब खालका पनि अलि कम पैसा, यी चाहिँ अलि ठुल्ठुला झोले जस्तो भन्ने कुरा, त्यो गलत हो सही हो मलाई थाहा छैन है। तर जे भए नि यो एउटा पर्सेप्सन, हाम्रो कानुनमा के छ भने रियालिटी र पर्सेप्सनमा फरक छ। मानिसहरूले चाहिँ यसो हेर्दाखेरि सही होस् नहोस् थाहा छैन, यसो हेर्दाखेरि त यस्तै हो कि भन्या जस्तो त्यो हुन सक्ने सम्भावना छ। त्यसकारण चाहिँ सरकारले गरेको यो डिसिसन जुन छ त्यो चाहिँ मलाई चाहिँ सही लाग्छ। किनभने यो किन डाउट किन राख्ने मान्छेलाई किन राख्ने डाउट, किन यो काङ्ग्रेसलाई को फेभरमा जजमेन्ट दिन्छ अथवा एमालेको त्यो किन राख्ने? एउटा न्युट्रल मान्छे लिएर आउँ जसले चाहिँ यो हेर्दाखेरि चाहिँ सबैले भन्ठानु कि चाहिँ यो एकदम न्युट्रल छ, यसले चाहिँ स्वच्छ न्याय दिन्छ भन्ने जस्तो मान्छेलाई उनीहरूले चुज गरेर राखेका जस्तो छ। त्यसकारण चाहिँ यो चाहिँ सरकारको कदम चाहिँ सही छ। र अब उहाँ म्याडमहरूलाई चाहिँ उहाँलाई चाहिँ सरकारले केही न केही पोजिसन दिएर, राम्रो रिस्पेक्ट दिएर, रिस्पेक्टका साथ उहाँले गरेको कामको रेकग्नाइज पनि गरेर उहाँहरूलाई चाहिँ नराम्रो फिल नहोस् भनेर केही न केही चाहिँ गर्नुपर्छ होला।
त्यो नीति तथा कार्यक्रममा प्रधानमन्त्री नबसेको, ड्रेस कोड नभएको भन्ने यो आइरहेछ नि पछिल्लो, र उहाँले रेस्पोन्स नगरिरहेको, त्यहीँको हियरिङमा पनि पार्लियामेन्टेरियनहरूको एन्सर नदिएको लगायतका छ नि। विशेष गरी यो हिजोको चाहिँ नबसेको र ड्रेस कोडमा एकचोटि के लाग्छ ड्रेस न?
हो, अब यो बालेन शाह भन्ने हामीले अहिलेसम्म चिनिसकेका छौँ। उहाँले के प्रण लिनुभएको छ भने म हरेक नियम चाहिँ म तोडिदिन्छु भन्नुभएको छ। उहाँको त्यो प्रण छ। उहाँले चाहिँ मलाई पुरानो यो यस्तो गर्नुपर्छ मलाई नभन्नु, म आफ्नो तरिकाले गर्छु। एउटा अङ्ग्रेजीमा गाना छ, म जिन्दगी त बस्छु बाँच्छु तर मेरो तरिकाले, my way, my way भन्ने गाना छ, एउटा बडो फेमस गाना छ। उसले के भनेको छ भने म जति दिन बाँच्छु मेरो तरिकाले बाँच्छु भनेर। अब यो प्रधानमन्त्रीले लिएका धेरै कुराहरू यो ड्रेसको मात्र त्यहाँबाट निस्किनु, उहाँले सबै कुरा उहाँलाई थाहा छ। अब के अरे टेनिस सुज लाउनु भएको छ, टी सर्ट लाउनु भएको छ। अब यो त यो परम्परा उहाँको क्यारेक्टरिस्टिक नै परम्परालाई तोड्नु हो। मलाई परम्परा देखाएर यसो गर उसो गर नभन, मलाई जे इच्छा लाग्छ म त्यो गर्छु, तर यो देशलाई चाहिँ म अगाडि लैजान्छु। उहाँको त्यो प्रण छ। त्यसो भएको हुनाले यो जसलाई आफूमा कन्फिडेन्स हुन्छ नि, यो प्रधानमन्त्री असाध्यै कन्फिडेन्ट हुनुहुन्छ आफ्नो आफ्नो ड्रेसमा। हामी किन अरूको सरह ड्रेस लाउँछ भने हामीलाई के डर छ भने अरूले के भन्लान् भन्ने डर छ नि, उहाँलाई त्यो डर छैन। अनि यो यहाँको मात्रै भयो, अरू देशसँग बर्ताव गर्दाखेरि पनि, इन्डियासित बर्ताव गर्दाखेरि पनि मलाई एजेन्डा नदिकन त म आउँदिनँ भन्नुभयो नि, होइन? अरू हामी पहिला त हामी हात जोडेर जान्थ्यौँ इन्डियालाई, प्लिज मलाई बोलाइदिए भनेर, अब अहिले त गर्नु भएको छैन। अब चाइनालाई पनि त्यसै भन्नुहुन्छ होला लिपुलेखको बारेमा इत्यादि बारेमा। त्यसकारण चाहिँ यो प्रधानमन्त्रीले सारा नेपालीहरूको शिर ठाडो पारिदिनु भएको छ। पहिलोचोटि हामीलाई इन्डियनहरूले भरिया र भाँडा माझ्ने मान्छे भनेर गन्थे, अब त्यो गन्न छोडेका छन्। एकैचोटि के गरेका छन्, ओहो बालेन जस्तो प्रधानमन्त्री त हामीलाई पनि चाहियो भनेर कराउन थालेका छन्। नेपालमा यस्तो हुन्छ भने हाम्रो इन्डियामा किन हुँदैन? अब भिआइपी कल्चर नराख्ने, यहाँ सबैको ठुल्ठुलो ठुल्ठुलो गाडी नचढ्ने इत्यादि, यो बाटोमा धेरै बेर नरोक्ने, यो कुराहरू इन्डियामा त प्रशस्त छ नि, त्यो हाम्रो किन नभएको भनेर अहिले हाम्रो देश इन्डियाको लागि पनि इक्जाम्पल भएको छ। अब यसमा डेन्जरहरू छ है, हेर्नुहोस् है, यो कुराहरूमा जब यस्तो गरेपछि उनीहरूले पनि हामीलाई केही न केही गर्न खोज्छन्, त्यसमा हामी लड्न तयार छु भनेर त गएको होला नि। यस्तो त हुन्छ तर म लड्न तयार छु, हामी चाहिँ यो गरेरै देखाउँछु भनेर जानुभएको छ। यो बाटो सजिलो त छैन, तर बाटो लिनुभएको छ र हामी नेपालीले गौरव मान्नुपर्छ, किनभने हामी हेपिएर बाँच्नुपर्ने कारण चाहिँ छैन।
अनि त्यो हियरिङमा चाहिँ त्यो नबसेको चाहिँ के हो?
जस्तो छ नि सर, मैले गरेँ होइन सर,
त्यो हियरिङमा नबसे
इन्टरनेसनल प्र्याक्टिस।
उहाँले प्र्याक्टिस त फलो नै नगर्नु हुने भयो, कुनै पनि प्र्याक्टिस म फलो गर्दिनँ भनिसक्नुभयो।
परम्परा तोड्ने कुरा
म मेरो तरिकाले गर्छु, मलाई यसो अरूले गर्छन्, यस्तो लुगा लाउनुपर्छ, यस्तो यो प्र्याक्टिस हो, म गर्दिनँ, म आफ्नै तरिकाले।
उहाँको व्यक्तिगत कुरा भयो नि त सर, त्यसो भए त्यो।
यो व्यक्तिगत कुरा हो। उहाँले के भन्नुभएको छ भने मैले डेलिभर गरे कि गरेन हेर, मैले जुन प्रमिस गरेको छु नि त्यसमा हेर, म तिमीहरूको यो अहिले नेपाल अहिले नै चेन्ज भइसक्यो कति। अब आज बाटोमा म आउँदैछु, पुलिसहरू सब एकदम ठाटपाट भएर बसेका छन्, कोही पनि त्यो मोटरसाइकल जथाभावी बाटो, देशको साइकोलोजी नै चेन्ज भइसक्यो। अब यहाँ टलरेट हुँदैन है, जथाभावी हुँदैन भन्ने कुरा देशले बुझिसक्यो।
अब यहाँनिर जोडे सर, जस्तो हजुरले चाहिँ अब प्रधान न्यायाधीशको कुरा आएको थियो होइन, यो प्रसङ्ग ठ्याक्कै जोडिएको थियो। जस्तो अब चौथो वरीयताकोलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको छ, सपना प्रधान मल्ललाई चाहिँ ऊ एमालेको कार्यकर्ता भनेर अब ट्याग लागेको अवस्था छ। तर चोलेन्द्र शमशेर प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो उहाँको नेतृत्वमा 5 सदस्य टोली बनेर केपी ओलीले संसद विघटन गर्दाखेरि त्यसलाई पुनर्स्थापना गर्ने प्रमुख पात्रको रूपमा पनि सपना प्रधान मल्ल चिनिनुहुन्छ होइन। उहाँ यदि एमालेको कार्यकर्ता हो भने त्यहाँ अवश्य उहाँले चाहिँ नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्थ्यो अथवा बहिष्कार गर्न सक्नुहुन्थ्यो अथवा हुँदैन भन्न सक्नुहुन्थ्यो होइन। त्यस्तो त न्यायालयमा उहाँले त्यो चरित्र अथवा एमालेको फ्लेभर त उहाँले देखाउनु भएको छैन। पछिल्लो समय जसरी चाहिँ उहाँलाई एमालेको कार्यकर्ताको रूपमा लिइँदैछ नि, यो अलिकति अपमान गरेको जस्तो, न्यायालयप्रति नै विश्वास नभए जस्तो भन्ने होइन र भन्ने।
त्यो भाइले भन्नुभएको कुरा ठिक छ। अर्को कुरा के भने चाहिँ उहाँ सपना मल्लजी भएकै कमिटीले यो 6 जना बराबर इक्वल छौँ भनेर त पठाउनु भएको थियो नि त, उहाँले नै पठाउनु भयो, उहाँ नै कमिटी, त्यो कमिटीमा उहाँले म माथिको र तलको त भन्नुभएको छैन, हामी 6 जना छौँ, हामी बराबर छौँ, जसबाट जसलाई नियुक्ति गर्नुभएको छ नि भन्नुभएको छ नि त।
त्यो चाहिँ
उहाँले लेख्न सक्नुहुन्थ्यो, ल हामी 6 जना छौँ, मै सबैभन्दा सिनियर, मलाई नै अपोइन्ट, त्यो त भएको छैन। 6 जना उहाँहरूले एक्जामिन गरेर 6 जना हामी बराबर छौँ, जसलाई मन लाग्छ त्यसलाई अपोइन्ट गर्नुहोस् भन्ने।
अनि त्यो त ठिक छ, तर जसरी पछिल्लो समय त्यो छनौट गर्ने क्रममा ठिक छ, त्यो आफ्नो तरिकाले आए, तर उहाँलाई जसरी रास्वपाले विशेष गरी अहिलेका सरकार पक्षहरूले चाहिँ एमालेको कार्यकर्ता जो फ्लेभर दिइरहेछन् नि, अहिलेको मनोज प्रधान न्यायाधीश जो सिफारिस हुनुभएको छ, उहाँ रास्वपामा प्रवेश गर्यो अथवा उहाँ रास्वपाको समर्थक भनेर पनि त भन्न सकिन्छ नि यो हिसाबले, होइन र?
अब जसले सिलेक्ट गरिरहेछ उसलाई विश्वास भयो, 6 जना मध्ये उसलाई सिफारिस आयो, उहाँहरूले एकजनालाई विश्वास, उहाँहरूको त्यो चोइस हो। हामीले धेरै चोइस राखेपछि उहाँले एउटा सिलेक्ट गर्न पाइन्छ, मेरो हक छ त्यस भनेर उहाँले एउटा सिलेक्ट गर्नुभयो। अब त्यसमा सबैलाई चित्त बुझ्दैन, सबैलाई, किनभने 6 जना बराबर छन्, जसलाई अपोइन्ट गरे कि त त्यो यो प्रक्रिया नै म मान्दिनँ भन्नु पर्थ्यो। सपनाजीले के भन्न सक्नुहुन्थ्यो भने यो प्रक्रिया नै मिल्दैन, मै सिनियर हो, मैले पाउने हो, यो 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 काम लाग्दैन, प्रक्रियामा पनि जाने, 6 जना रेकमेन्डेसन पनि गर्ने, अनि म स्वीकार गर्दिनँ भन्ने, त्यो त मिलेन नि। हजुर।
सर सुनिसो न है, एउटा यो हजुरले एकदम यो न्याय परिषद होइन संवैधानिक परिषदको कुरा त हजुरले भनिहाल्नुभयो। विशेष गरी यो 3जना सिनियर मोस्ट न्यायाधीश भन्नुभएको छ नि, उहाँहरूले के अब ग्रेसफुल एक्जिट गर्न सकिने केही बाटोहरू छ? के गर्ने? उहाँहरू त अब यो बिचमा कार्यपालिका र न्यायपालिका बिच त वार कन्फ्लिक्ट सुरु भयो, दुई तिनवटा निर्णय उल्टाइसक्नुभयो हिजो अस्ति मात्रै होइन। अब के होला?
उहाँहरू यसरी नै टसल भइराख्ला अथवा अबको भावी के होला कि उहाँहरूलाई ग्रेसफुल एक्जिट गर्न सकिने केही बाटो छ, कानुनी प्रावधान?
अब
तीनजना सिनियर मोस्ट न्यायाधीश हुनुहुन्छ, इम्पिचमेन्टसम्म जान सक्छ सरकार?
उहाँहरूको त्यो आफ्नो कसरी आफूलाई कन्डक्ट गर्नुहुन्छ यहाँबाट, यदि उहाँले रिसाएर यो सरकारलाई हामी खतम पार्छौँ भनेर निर्णय गर्न थाल्नुभयो भने त्यही त्यो इम्पिचमेन्टको कुरा आउला, नत्र उहाँहरूले ल भइहाल्यो, सरकारले यो निर्णय गर्यो, हामी यही सिस्टमका पात्र हौँ, हामी यो सिस्टमलाई चलाउँछौँ। अब हरेकचोटि हाम्रो प्रमोसन हुँदैन नि, हाम्रो दुई चारजना छौँ भने एकजनाको प्रमोसन हुन्छ, अर्कोको हुँदैन, त्यो त हामीले स्वीकार गर्नै पर्यो, स्वीकार छैन भने छोड्नु पर्यो, होइन? अब यदि साह्रै चित्त दुख्या छ भने भइगयो म छोडिदिन्छु भनेर, उहाँहरूको करियर त धेरै राम्रो छ, उहाँहरू वकालत गर्नुभयो भने उहाँ धेरै राम्रो हुन्छ,
अहिले छोड्नु श्रेयस्कर छ त्यसो भए तीनजना के अरे कुमार रेग्मी, सपना मल्ल प्रधान, हरि फुयाल, तीनजनाहरूलाई के छ हजुर, के सल्लाह दिन चाहनुहुन्छ?
उहाँलाई धेरै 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 चित्त दुख्या भए छोड्नु पर्यो, न त छोड्नु पर्ने कारण पनि छैन, उहाँहरू एकदम सक्षम न्यायाधीशहरू हुनुहुन्छ।
यो ट्रेड युनियनको छ नि, ट्रेड युनियन खारेजी अनि विद्यार्थी सङ्गठन खारेजी विरुद्ध जो अल्पकालीन आदेश जारी भएको छ नि, यो विषयलाई कसरी बुझ्नु भएको छ हजुर?
यो हेर्नुहोस् है, यो ट्रेड एउटा अलिकति यो प्रजातन्त्रको कुरा गरौँ। प्रजातन्त्र भने चाहिँ के भने हाम्रो वास्तवमा हाम्रो नेपालमा खास प्रजातन्त्र मान्छेले बुझेको छैन। प्रजातन्त्र भने चाहिँ खास भने धेरै धेरै तरिकाहरू छन्, तर प्रजातन्त्र भने आर्थिक अवस्थालाई सुधार्ने बाटो हो। कसैले कम्युनिस्टको बाटो चुनेका छन्, कसैले यो क्यापिटलिस्ट चुन गरेका छन्, त्यो बाटो चुज गर्ने हो। अब कसैले सोसलिजम भन्छन् होइन, फरक फरक बाटो छ। तर प्रजातन्त्र मल्टिपार्टी सिस्टम भने चाहिँ त्यो बाटो मात्रै हो। मल्टिपार्टी हुन्छ, बाटो फरक फरक छ। एउटाले कोहीले कम्युनिस्टले अर्कै बाटो लिन्छ, यो क्यापिटलिस्टले। अब कम्युनिस्टले के बाटो लिन्छ भने जोसँग सम्पत्ति छ त्यो सम्पत्ति ल्याएर सबैलाई बराबर बाँडौँ भनेर कम्युनिस्टहरूले भन्छ। क्यापिटलिस्टले के भन्छन् भने धनीलाई धनी हुन दिउँ, अनि त्यसले गरिबलाई पनि काम दिन्छ, अनि गरिब पनि धनी हुन्छ, तर धनीलाई धनी हुन नरोक्ने है, त्यो क्यापिटलिस्ट भयो। सोसियलिस्टले चाहिँ दुईटैलाई मिसाएर यो कसरी गराउने, यता अलिकति क्यापिटलिजम अलिकति कम्युनिजम मिलाएर सोसियलिजम गरौँ भनेर त्यसरी मिलाएको हुन्छ। हाम्रो मल्टिपार्टी सिस्टम भने यिनीहरू तिनजनाको एउटा मिश्रण हो है। अब हामीले त्यो यो सिस्टममा यो ट्रेड युनियनहरू जुन छन् नि, यो कलेक्टिभ बार्गेनिङ, यो क्यापिटलिस्ट सिस्टममा के हुन्छ भने कोही चाहिँ असाध्यै धनी हुन्छन्, कोही चाहिँ असाध्यै गरिब हुन्छन्, त्यो बिचको मान्छे त पेलिन्छ। अनि उनीहरूले चाहिँ ट्रेड युनियन राखेर चाहिँ उनीहरूको पनि वर्करहरूको हक चाहिँ के हो हक भनेर डिमान्ड गरेको, त्यसको लागि चाहिँ ट्रेड युनियन बनाउन दिएको। अब नेपालमा ट्रेड युनियनको खास काम छैन, किनभने नेपालमा त्यति धनी नै छैन भने यहाँ भनौँ न एप्पल कम्प्युटर भनौँ न, हन्ड्रेड्स अफ मिलियन्स अफ डलरको उनीहरूको बजेट छ, त्यहाँ त तिनीहरूको ट्रेड युनियनको काम छ, किनभने त्यो कम्पनी धेरै नै धनी छ। हाम्रो नेपालमा को छ? अब विद्यार्थी युनियन भनौँ, विद्यार्थी युनियनले के पोलिटिक्स गर्ने यहाँ? किनभने यो पोलिटिकली यति फ्लुइड छ, यसमा सबै मान्छे एङ्गेज पनि छैनन् नेपालीहरू। अनि कोही कोही आएर यहाँ विद्यार्थीहरू पढ्न आउँछन्, अनि उनीहरूलाई चाहिँ फुर्सदको बेलामा राजनीति गर्छन्, त्यो कुनै सिरियस राजनीति पनि होइन त्यो। किनभने यो पार्टीका कोही धेरै जस्तो चाहिँ पार्टीका झोला भएर राजनीति गर्दा रहेछन्, काङ्ग्रेसले आफ्नै झोले राख्दो रहेछ इत्यादि इत्यादि। यो झोलेको प्रथा चाहिँ मलाई बडो रमाइलो लागेको छ, यो यस्तो हुँदो रहेछ। त्यो हाम्रो पालामा त्यो थिएन, हाम्रो पालामा त्यस्तो थिएन। अब अहिले चाहिँ गभर्मेन्टले के गर्न खोजेको छ भने यो झोले प्रथालाई हटाएर विद्यार्थीहरू अब पढिसकेपछि तिमीहरूलाई जागिर सागिरको कुरा हामी गरौँला। अहिले चाहिँ धेरै चाहिँ अहिले पढाइ छोडेर चाहिँ यो पोलिटिक्स र यतातिर नलाग भन्नु खोजे जस्तो लाग्छ।
सर मैले एउटा भने यो जुन छ नि अहिले हाम्रो लिपुलेकको इस्यु, यो लिपुलेकको इस्युमा चाहिँ अब लिपुलेक हाम्रो हो होइन, प्रमाणहरू हाम्रा छन् भनेर बडे बडे चाहिँ पण्डितहरूले यहाँ आएर भनिरहेका छन् होइन। तर किन त यो इनिसिएसन चाहिँ गभर्मेन्टले अब एउटा नोट अफ लेटर नोट पठायो होइन, तर किन यो वार्ताको लागि चाहिँ त्यति तदारुकता बाहिरबाट चाहिँ हामीले हेर्दा देखिँदैन, भित्र छ छैन के छ थाहा भएन होइन? कसरी चाहिँ यो इनिसिएसन छिटोभन्दा छिटो लिन र कस्तो कुन मोडल एपरेन्डी लिएर चाहिँ जाँदाखेरि चाहिँ बढी इफेक्टिभ होला यो इस्युमा? किनभने यो त नेसनालिटीको इस्यु हो, हाम्रो आफ्नो भूभागको इस्यु हो। अरू यो खातेखुते कुराहरूभन्दा त मेजर इस्यु त यो हो नि खास भन्ने हो भने। यसमा चाहिँ अलिकति त्यति हिट गरेको गभर्मेन्टको तिरबाट पनि केही देखिएन, बाहिर पनि देखिएन। हजुरले के सजेसन दिनुहुन्छ बालेनलाई?
यो छ नि, यो लिपुलेख भने अलिकति अप्ठ्यारो इस्यु नै छ। अप्ठ्यारो किन छ भने यो हाम्रो जमिन भएदेखि हामीले पहिला नै त्यसलाई क्याप्चर गरेर बसिसक्नु पर्थ्यो, त्यो हाम्रै हुनुपर्थ्यो। अब हामीले धेरै वर्षसम्म त्यसलाई त्यसै छोडिदिएका छौँ है। अब भारतले त्यहाँबाट बाटो बनाउँदा फेर्छन्, हामीले बाटो बनाए पनि थाहा पाएछ, त्यो खालि उद्घाटन गर्ने बेला मात्रै थाहा पाएछौँ होइन। त्यो बाटो त बनाउनै दिन्न हुने नि एउटा होइन। अनि अर्को कुरा चाहिँ यो लिपुलेखको सम्बन्धमा काली नदीको स्रोत कहाँ हो है? अब लिपु अनि काली नदीको स्रोतको बारेमा बडो डिस्प्युट छ। इन्डियनहरूले चाहिँ यता पूर्वतिर भनिरहेछन् अनि हामी चाहिँ पश्चिमतिर भनिरहेछौँ। अब हेर्नुहोस् है, यो जुन सुगौली सन्धि भयो त्यो 1816मा भएको। 1816मा सुगौली सन्धि गर्दाखेरि भारत भन्ने देशै थिएन है, भारत भन्ने देशै थिएन। हाम्रो त्यो फेरि ब्रिटिस इन्डिया त्यो हामीले सही गरेको इस्ट इन्डिया कम्पनीसित हो है। इस्ट इन्डिया कम्पनीलाई ब्रिटिस गभर्मेन्टले लिएको 1858मा हो। 40 वर्षपछि इस्ट इन्डिया कम्पनीलाई ब्रिटेन गभर्मेन्टले दियो। त्यसपछि त्यो ब्रिटिस इन्डिया हुन पुग्यो। त्यसपछि इन्डिया बनेको त 1947मा है, झन्डै 80-90 वर्षपछि। त्यसकारण यो बडो लामो हिस्ट्री छ। अब त्यो बिचमा हाम्रो त्यो कैयौँ इन्डियनहरूले त्यहाँ सेक्युरिटी पोस्टहरू पनि राखेका थिए हाम्रो, त्यो पनि हटाइयो। तर कालापानीको चाहिँ त्यो चाहिँ हटाइएन। किन हटाइएन भने चाहिँ त्यो इन्डियाले स्पेसल रिक्वेस्ट गर्योले राजालाई, अहिले त्यो नहटाउनु प्लिज, किनभने हामीसँग चाइनाको हामीलाई डर छ, अरू चाहिँ हटाउँछौँ त्यो चाहिँ हटाउँदैन भनेर राख्न दिएको रहेछ। अब त्यो राख्न दिएपछि हुँदाहुँदै इन्डियनहरूले चाहिँ अब यतिका वर्ष भइसक्यो हामीले चलाइराखेका छौँ, अब यो हाम्रो हो कि भन्ने कुरा उनीहरूलाई लागिरहेछ। अनि चाहिँ यो अब इन्डियाको पहिलाको यहाँको इन्डियन एम्बेसडरले चाहिँ त त्यो तिमीहरूको हुँदै होइन भनिदिइसक्यो। अब यो स्रोत, काली नदीको स्रोत कहाँ हो भन्दा चाहिँ त्यो जसले त्यो 1816मा ट्रिटी सही गर्यो नि, त्यो ट्रिटी सही गर्नेमा फेरि इन्डियाले सही गरे होइन त्यो ट्रिटी है, सम्झिराख्नुहोस्। त्यो इस्ट इन्डिया कम्पनीसँग नेपालको ट्रिटी हो त्यो। इस्ट इन्डिया कम्पनी एउटा कम्पनी र नेपालको ट्रिटी हो त्यो। त्यसकारण अब उसले भन्न सक्छ बाबा तिमीहरूको यो त्यो त्यसपछि अरू कम्युनिकेसन त भएको छ, बाई एन्ड लार्ज मानेको छन्, तैपनि कुरा त आयो नि तिमीहरू सही गर्ने इस्ट इन्डिया कम्पनीसित अहिले हामीसँग माग्ने, हामीसँग किन मागेको? तिमीहरू त अब इस्ट इन्डियाको त ब्रिटिस इन्डिया आयो, ब्रिटिस इन्डियापछि इन्डिया इन्डिपेन्डेन्स भयो त 1947मा इत्यादि इत्यादि, लामो हिस्ट्री छ। यसमा हामीले के गर्नुपर्छ भने संयम राखेर त्यो भूभाग हाम्रो हो, त्यसमा डाउट छैन है। त्यसलाई अलि बिस्तारै, किन अब चाइनाले पनि त्यो सुन्ने हामीले भनेको छ अरे, गभर्मेन्टको त्यो इन्फर्मल डिस्कसन भइरहेछ अरे। अब यो बालेनले इन्डियातिर जान्न, चाइनातिर एकैचोटि जान्न भने के भने म गएँ भने म के अचिभ गर्छु त, मलाई त केही त चाहियो, त्यहाँ गएर सलाम मात्रै गर्न त म इन्डिया पनि जान्न चाइना पनि जान्न भनेको छ होइन। त्यसो भएपछि उसले के भनेको छ भने ल ठिक छ, केही एजेन्डा एग्री गरौँ, केही अब यो लिपुलेख इत्यादि कुरा चाहिँ यो सायद एग्रिमेन्ट नभए पनि हामीले पनि सेयर गर्नु पर्यो, त्यसमा हाम्रो पनि दोष छ। हाम्रो आर्मीले किन पहिलादेखि क्याप्चर नगरे, कुरा त त्यो हो नि। यतिका वर्ष भइसक्यो, 200 वर्ष भइसक्यो, हामीले छोड्या छोडै छौँ।
होइन? त्यो पनि त हाम्रो पनि त दोष छ, इन्डियालाई किन राख्न दिएको। त्यसकारण हामीले मिलेर मिलेर लिनुपर्ने हुन्छ। त्यो एउटा कम्प्रोमाइज, तिमी पनि फाइदा ल्याऊ, हामी पनि फाइदा गरौँ भन्ने हुन्छ।